दर्शकवृन्द नमस्कार। अब देशले एकदमै कान्छो प्रधानमन्त्री प्राप्त गर्न लागेको अवस्था रहेको छ। अर्थात् काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख बालेन्द्र शाह अब नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो र बालेन्द्र शाह आगामी 13 गते नेपालका औपचारिक रूपमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। र सुशीला जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारले जुन निर्वाचन गर्यो गत फागुन 21 गते, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत प्राप्त भयो। अर्थात् 2/3 केवल 2 जना मात्रै अभाव भयो। 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्न सफल भयो। 125 प्रत्यक्षमा र समानुपातिकमा 57 जना सांसद प्राप्त गर्न सफल भएको अवस्था रहेको छ। र पूर्व सहमति अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच यो कुरा अगाडि बढिसकेको अवस्था भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अब शुक्रबार 12:34 बजे बालेन्द्र शाहले शपथ लिने, प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम भएको भनेर अहिले सार्वजनिक खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने हुनुभएको छ। शुक्रबार मध्याह्न 12:34 प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गरिने जानकारी प्राप्त भएको छ। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेन 2:15 सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्न पुग्नुहुनेछ। फागुन 21 को निर्वाचनमा रासपाले झन्डै 2/3 सिट जितेको थियो। अब रासपाले एकल सरकार बनाउँदैछ। अब यसमा को को कुन कुन मन्त्रालय प्राप्त गर्दछन् भन्ने सन्दर्भमा जस्तै डिपी अर्याल उपसभापतिको गृह मन्त्रीको चर्चा आइरहेको छ। यसै गरी स्वर्णिम वाग्लेको अर्थमन्त्रीको कुरा आइरहेको छ। सोभिता गौतमदेखि लिएर राजुनाथ पाण्डे अनि देखि लिएर विभिन्न व्यक्तित्वहरूको होइन कुरा आइरहेको छ। शिशिर खनालदेखि लिएर विभिन्न व्यक्तित्वहरूको चर्चा आइरहेको अवस्था रहेको छ। अब को को कसरी कुन कुन पोर्टफोलियोमा मन्त्री बन्दै हुनुहुन्छ अब त्यो हेर्न बाँकी छ। तर हामीलाई प्राप्त जानकारी अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा एउटा चुस्त दुरुस्त मन्त्री परिषद बन्ने भनेर जानकारी प्राप्त भएको छ। र किस्ताबन्दीमा यो मन्त्रीहरूको शपथ ग्रहण नगराएर एकमुष्ट रूपमा नै त्यही दिन पूर्ण आकारको मन्त्री परिषद गठन गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब यसमा भनेको जस्तै हामीले अस्ति एउटा फोटो पनि हेरेका थियौँ कि बालेन्द्र शाह प्रधानमन्त्री बनाउनको लागि होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तै बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने कुरा त छँदैछ। त्यसको अलावा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदै गर्दा सभापति रवि लामिछाने, उपसभापति द्वय स्वर्णिम वाग्ले, डिपी अर्याल लगायत का व्यक्तित्वहरू बसिरहेको सार्वजनिक फोटो हेर्दै गर्दा पनि अब घनीभूत रूपमा यसबारेमा छलफल पक्कै पनि भइरहेको होला। र जे होस्, अब हामीले नेपालले एउटा स्वतन्त्र हिसाबबाट हामीले चाहिँ निष्पक्ष भएर चाहिँ विश्लेषण गर्न पर्दा जस्तै 5 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री नबनेको अवस्थामा नेपालमा कम विकास, नेपालले विकासको चाहिँ एउटा आभास गर्न हामीले गर्न नसकेको पनि हो। किनभने 10 महिने, 15 महिने, 1 वर्ष प्रधानमन्त्री हुन्छ र यो प्रधानमन्त्री भएपछि शपथ खाँदा अथवा बधाई ज्ञापन गर्दा आफ्नो टिम बनाउँदै 2-4 महिना खर्च हुने र त्यस पछाडि यसो काम गरौँ भन्दा भन्दै पदबाट हट्ने अवस्था पनि आएको छ। र नेपालीले अब यो जस्तै 3 जना चाहिँ हाम्रा नेताहरूबीच म्युजिकल चेयर जस्तो पनि भइरहेको थियो प्रधानमन्त्रीको कुर्सी। र त्यो किनभने 5 वर्षमा भनौँ न कति पटक सरकार फेरियो होइन, र त्यो अवस्थाले चाहिँ स्थिर सरकार नभएको र राजनैतिक तरलताको कारणबाट पनि विकास नभइरहेको अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपमा 5 वर्ष सरकार बनाउँदैछ र संविधान संशोधनै गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 जना मात्रै सांसदको अभाव रहेको अवस्था रहेको छ। र यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि बालेन्द्र शाहले एउटा स्पिरिट र गतिका साथ नेपाललाई विकासको मुहारमा अगाडि बढाइदिनु भयो भने पक्कै पनि हामी नेपालीहरूले एउटा खुसीको आभास गर्नेछौँ। र यो नेपालमा जस्तै खुट्टा तार्ने प्रविधिको पनि अन्त्य हुनुपर्छ होला। जस्तै आफ्नो पार्टीको नेता वा सरकारले जतिसुकै नराम्रो काम गर्ने पनि चुइक्क नबोल्ने, तर अर्को पार्टीको नेता वा सांसद सरकारले जतिसुकै राम्रो काम गर्ने पनि स्याबासी नभन्ने, खुट्टै मात्रै तान्ने प्रवृत्तिको अन्त्य गरौँ। किनभने जुनसुकै पार्टीले विकास गरोस् न, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस्, काङ्ग्रेस, एमाले, नेकपा लगायत जुनसुकै राप्रपा लगायतले गरोस् न, जुनसुकै पार्टीले गरोस्, त्यो विकास त हामी सबै नेपालीले पाउने हो नि त। किनभने जुनसुकै सरकारले विकास गरे पनि फलाना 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 पार्टीको लागि मात्रै है भनेर त गरेको हुँदैन। यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो विकास गर्यो भने पक्कै पनि हामी सबैले त्यसको चाहिँ फल प्राप्त गर्ने हो। र 5 वर्ष राम्रो स्थिर सरकार र स्मुथली राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भने जुन अहिले संविधान संशोधनको लागि दुईजनाको अपुग एउटा चाहिँ राखिदिएको छ जनताले, त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो पनि परिपूर्ति गरेर फेरि अर्को पटक पनि बहुमत दिनेछ राम्रो काम गरेको खण्डमा। र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरोस्, हामी सर्वसाधारण जनताको तर्फबाट एउटा चाहिँ सबै नेपालीले होस्टेमा हैँसे गरौँ, ताकि हामी सम्पूर्णले विकासको आभास चाहिँ प्राप्त गर्न सकौँ भनेर पनि म अनुरोध गर्दै पुनः एकपटक बालेन्द्र शाहलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र बालेन्द्र शाहको यो 5 वर्षे कार्यकालमा नेपालले विकासको एउटा चाहिँ राम्रो जग बसाल्न सकोस् भनेर पनि अनुरोध गर्न चाहन्छौँ। र एउटा राजनीतिक तरलता रहेको अवस्था रहेको थियो। यसभन्दा अगाडिको सरकारहरूले, यसभन्दा अगाडिको नेताहरूले जुन चाहिँ एउटा परिवर्तन त ल्याएका छन्, जस्तै गणतन्त्र, सङ्घीयता लगायतका कुराहरू आएको छ, यसलाई संस्थागत गर्दै विकासको मुहार फेर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि भूमिका खेलोस् भनेर पनि हामी अनुरोध गर्छौँ। धन्यवाद। म राजकुमार बिदा लिन्छु। नमस्कार।